साथीहरू सबैजनालाई नमस्ते र मेरो आजको यो भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहे। आज चाहिँ म यतिखेर यो बलम्बु फ्लाइओभरनिर छु, देख्न सक्नुहुन्छ र तपाईहरुलाई आजको यो भिडियो मार्फत सानो एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। बलम्बुमा नागढुङ्गा सुरुङ मार्ग अन्तर्गत बनिरहेको फ्लाइओभर अन्तिम चरणमा पुगेको छ र यस अन्तर्गत यहाँभित्र के कति काम भयो, कस्तो भइरहेछ फ्लाइओभर र यहाँदेखि दहचोकसम्मको रोड, त्यो सबै जानकारी यो भिडियो मार्फत राख्नेछु। देखिरहनु भएको छ यो चाहिँ बलम्बु एरियाको यो सडक हो, जुन कि वारी र पारी लिङ्क रोड जस्तो बनाइएको छ र बीचमा हामी देख्न सक्छौँ यो फ्लाइओभर निर्माण काम धमाधम भइरहेको छ। यता देख्न सक्नुहुन्छ यो फ्लाइओभरको पिल्लरमा बोर्डर राख्ने काम पनि सम्पन्न भइसकेको छ र यतातिर काठमाडौँबाट भित्र नै र बाहिर जाने सवारीको लागि लिङ्क रोड बनेको छ भने बीचमा फ्लाइओभर बनेको छ, जुन फ्लाइओभरले त्रिभुवन मार्ग र सुरुङ मार्गलाई जोड्ने भनिएको। यो फ्लाइओभरको लम्बाइ चाहिँ 128 मिटर लामो रहेको छ भनेर हामी बुझ्न सक्छौँ।
ओके साथीहरू, म चाहिँ यतिखेर यो भित्र प्रवेश गरिसकेको छु, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो भइरहेको छ बाटो। त्यो अगाडि देखिरहेको फ्लाइओभर हो। यतातिर देख्न सक्नुहुन्छ यस्तो छ। आज शनिबारको दिन धेरै दिनसम्म पानी परिरहेको थियो है। आज चाहिँ मस्तले घाम लागिरहेको छ दिनभरि र अहिलेको यो वेदर पनि देख्न सक्नुहुन्छ एकदम क्लियर छ, चिसो चिसो हावा पनि चलिरहेको छ यहाँ। यहाँ चाहिँ त्यति सबैलाई प्रवेश गर्न चाहिँ दिनु हुँदो रहेनछ दाइले। मैले चाहिँ काफी मात्रामा रिक्वेस्ट गरेर उहाँले चाहिँ प्रवेश गर्न दिनुभयो। त्यहाँ अगाडि फ्लाइओभरनिर दाइ बस्नु भएको थियो एकजना, सो उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लगभग 80-85% काम चाहिँ सम्पन्न भइसक्यो अरे होइन। यो चाहिँ आशा गरौँ छिटै बन्नेछ।
यो चाहिँ त्यही फ्लाइओभरलाई जोड्ने मार्ग हो, जुन चाहिँ अहिले रिसेन्टली नै पिच भएको रहेछ र दायाँ बायाँ पनि देख्न सक्छौँ हामी काफी मात्रामा व्यवस्थित तरिकाले काम अगाडि बढिरहेको देख्न सक्छौँ।
यो रोड चाहिँ यहाँदेखि बलम्बु लाँदै गर्दा यहाँ तल चाहिँ हामी अन्डरग्राउन्ड जस्तो देख्न सक्छौँ। काम चाहिँ एकदम राम्रो तरिकाले व्यवस्थित तरिकाले भइरहेको छ। यहाँ चाहिँ यता तलतिर निर्माण काम भइरहेको रहेछ। त्यो माथितिरको डाँडा क्या दामी देखिरह है। त्यो चाहिँ यो कालुपाण्डे डाँडा जाने बाटो हो। त्यहाँदेखि चाहिँ कालुपाण्डे डाँडा चाहिँ खास हो त्यहाँ माथि हो। त्यहाँको भ्लग पनि छ साथीहरू मेरो चाहिँ, यसो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। र मेरो भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई, मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ है। च्यानलमा नयाँ हुनुहुन्छ नि प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला, त्यही भन्न चाहेँ। यता तल देख्न सक्नुहुन्छ पुरा माटो माटो फालेको छ। यहाँबाट पानी निष्कासन गर्नको लागि यस्तो वे पनि बनाएर रहेछ है। क्या मजाले पानी गइरहेको रहेछ। यहाँ चाहिँ कन्स्ट्रक्सन एरिया भनेर पनि देखाइरहेछ। यसरी यहाँ चाहिँ बालुवाहरू माटोहरू थुपारेर त्यो वाललाई चाहिँ अझै माथि लिएर यहाँ माथिसम्म प्लेन गराउने होला कि। यतिखेर मेरो आइफोनमा फोन आइरहेको अवस्था छ गाइजहरू, if you don't mind. हजुर हजुर, को बोल्नु भयो अरे? यो चाहिँ बलम्बु साइडतिरको एरिया हो। कस्तो दामी देखिरहेको कि यतातिर है। साह्रै साह्रै यता पारीतिरको यो डाँडा अनि त्यो क्लाउडी क्लाउडी होइन, अनि यो एरिया यो गाउँ यो तल चाहिँ हरियाली एकदम साह्रै दामी देखिरहेको छ है। यता पारीको यो बस्ती पनि अनि यो बाटो त एकदम दामी छ नै होइन। अब यहाँदेखि अझै अगाडि जाँदैछु म चाहिँ। यहाँ अगाडि चाहिँ एउटा पुल पनि रहेछ। यता चाहिँ अब यो ठ्याक्कै क्यामेराकै साइडतिरबाट घाम लागिरहेको हुनाले त्यति क्लियर नदेखिरह होला। अनि यो पारी देखिरहनु भएको पुरै यो दहचोक, सिर्जनगर चोक होइन, त्यो के के भन्छ। अनि यता अगाडिको यतातिरको देख्न सक्नुहुन्छ एकदम क्लियरली देखिरहेछ। यता तलतिर देख्न सक्नुहुन्छ भलिबल खेल भइरहेको छ। अनि त्यो एउटा खोला पनि बगेर आइरहेको रहेछ। निकै दामी भ्यू छ यता तलको है। बुढाहरूले चाहिँ रोइला गर्ने कि जहाँ पनि। अब त्यहाँ पुलमा साइकल पनि चढिरह, दुईजना पुलमा छ, पुरा उफ्रिरहेछ, पुल हल्लाइरहेछ भने बुढाहरूले। यहाँ तल चाहिँ सानो सानो यो मन्दिर जस्तो पनि रहेछ, त्रिवेणी धाम भन्दो रहेछ यहाँ चाहिँ है। उता पारिबाट एउटा खोला आएको छ र यहाँ तलबाट अर्को खोला गइरहेको छ। यहाँ तलबाट पनि यो वारपार हुनको लागि, निकास गर्नको लागि बाटो रहेछ, देख्न सक्नुहुन्छ। अनि यो जुन अगाडि यो सिमेन्टीहरू बालुवाहरू राखिरहेको छ, अनि यो बिचमा चाहिँ खोला छ। यहाँबाट अब पुल बनाएर अनि यहाँबाट जोड्ने यो बाटो बनाउने होला। अब अहिले चाहिँ केही दिन अगाडिको यो बाढी पहिरोले गर्दाखेरि त्यहाँ खोला देख्न सक्नुहुन्छ, त्यस्तो छ अवस्था है। अनि यो पारी देखिरहनु भएको छ, कालो कालो भएर आइरहेको छ यतातिरको बादल। यो पारी देखिरहनु भएको चाहिँ पेट्रोलियम पदार्थको आयल निगम डिपो हो। त्यहाँनिर चाहिँ यो माथि देखिरहनु भएको कालो पहाड चाहिँ चन्द्रगिरी हिल्स भइहाल्यो। म यतिखेर लगभग आधी बाटोभन्दा बढी कभर गरिसकेँ। यहाँदेखि अझै अगाडि जाँदैछु म, त्यो दहचोकतिर जाँदैछु म। अब यहाँदेखि करिब 5-7 मिनटकै टाइममा पुगिन्छ होला। यता अगाडि पनि देख्न सक्नुहुन्छ काफी मात्रामा स्टोर गरेर राखेको यो गिट्टीहरू, बालुवाहरू। हल्का अँध्यारो आइरह होला ठ्याक्कै। अहिले चाहिँ यताबाट घाम अस्ताउने टाइम भइरहेको छ र सो हल्का अँध्यारो आइरह होला, एडजस्ट गरिदिनु होला त्यसको लागि। यहाँ तल देख्न सक्नुहुन्छ यो बाइक आइरहेको छ। यो बाइक चाहिँ यहाँ अगाडिबाट आइरहेको हो। एउटा बाइक पनि, स्कुटी पनि अहिले भर्खर निस्किरहेको छ। यो पारीको गाउँ जानको लागि र यो यताको गाउँ जोड्नको लागि ठ्याक्कै यो फ्लाइओभरको रोडको तलबाट देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ यसरी सानो सानो यो अन्डरग्राउन्ड बनाएर यो यता पारीको गाउँतिर जाने। अहिले भर्खर एउटा बाइक पनि निस्किसक्यो यहाँबाट। ठ्याक्कै यहाँ तल यतापट्टि निस्कन्छ है। यहाँबाट निस्केर यो पारीको गाउँलाई जोड्ने वे हो। यो चाहिँ एकदम व्यवस्थित भएको छ यहाँतिर पनि। यसरी यहाँ चाहिँ निकै नै परदेखि नै यो तिरपलले छोपेर राखेको यो कन्स्ट्रक्सनकै काम हो को लागि होइन, यो आवश्यक सामग्रीहरू होला। यसरी खिया नलागोस्, जाम नलागोस् भनेर टक्क व्यवस्थित तरिकाले तिरपलले छोपेर राखेको रहेछ है। साथीहरू, म चाहिँ यो भित्रबाट यहाँ गेटनिर पुगिसकेको छु। अब म तपाईँहरूलाई यो माथिको पुलबाट देखाउने छु है। सुरुङ मार्ग यस्तो छ यतातिर, पुरै चारैतिर है, माथिसम्म त्यो वाल लगाएर पुरा बनाइरहेको छ। यहाँ तलबाट चाहिँ यो सुरुङ मार्गतिर जानको लागि एलाउ रहन्छ। सो यहाँ माथिबाट देखाइरहेको छु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यो हो सुरुङ मार्ग है त। माथि देखिरहनु भएको चाहिँ दहचोकदेखिको माथिको डाँडा हो र सुरुङ मार्गको पोइन्ट भनेको यही हो। लगभग यहाँको चाहिँ 80 to 85% काम चाहिँ सम्पन्न भएको छ भन्दै हुनुहुन्थ्यो त्यहाँ अगाडि दाइले पनि। आशा गरौँ छिट्टै उद्घाटन त भइसक्यो यहाँको चाहिँ होइन, अब छिट्टै काम सम्पन्न हुनेछ भनौँ न। अघि म आएको चाहिँ त्यहीँबाट हो, त्यहाँबाट यसरी आएको। यहाँ तल यसरी यो मेसिनहरू राखिएको छ, खतरा खतरा मेसिनहरू छ यहाँ। बाटो पनि ठ्याक्कै यहाँबाट अगाडि गयो भने नागढुङ्गा चेकपोस्टनिर पुग्ने बाटो हो। तर त्यति मात्रामा यो बाटो चाहिँ ठुलो ठुलो गाडीहरू यात्रा गर्नको लागि त्यति छैन, अलि सानो नै छ बाटो होइन। बाइकहरू अनि अलि साना साना गाडीहरू चाहिँ काफी मात्रामा ओहोरदोहोर गर्ने बाटो हो। सो अल राइट गाइज, अब यहाँदेखि म चाहिँ रिटर्न हुँदैछु है। आजको भ्लग कस्तो लाग्यो फ्लाइओभर यहाँभित्रको चाहिँ बाटोको बारेमा, फ्लाइओभरको बारेमा हल्का हल्का जानकारी दिएँ मैले। कस्तो लाग्यो, मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। हाम्रो भेट अर्को भ्लगमा छिटै हुनेछ। सो यहाँहरूको दिन शुभ रहोस्। Okay, bye bye, take care है त ल।